Guys, good morning. I hope हजुर पनि सन्चै हुनुहुन्छ होला। म पनि एकदम ठिकठाक छु। हजुरहरूले चिया नास्ता खाइसक्नुभयो होला। मैले पनि खाएर काम साम सबै सकेर बिहानको पूजा पनि सकेर खाना बनाउन गइरहेको छु। हजुरहरूले हेर्न सक्नुहुन्छ। फेरि पनि म आज बिहानको लागि फर्सीको साग बनाउन गइरहेको छु। हेर्न सक्नुहुन्छ हजुरहरूले। हाम्रो घरमा चाहिँ धेरै फर्सीको साग भएको कारणले गर्दा हामीले फर्सीको साग धेरै खान्छौँ। साग, हरियो सागसब्जी धेरै खानुपर्छ नि त, डक्टरहरूले त्यही भन्नुहुन्छ। त्यही भएर फर्सीको साग खान्छौँ। सिजनको साग हो नि त, त्यही भएर खानुपर्छ। म बनाउन गइरहेको छु, हेर्न सक्नुहुन्छ हजुरले। खानासाना खाएर यताउति काम सकेर म चाहिँ फाइनली फेरि पनि हेर्न सक्नुहुन्छ झार गोड्न पात लुछ्न आइसकेको छु। यो बारी खेतमा आइसकेको छु। हेर्न सक्नुहुन्छ कस्तो राम्रो मकैहरू रहेको छ। यहीँ हो है बारीमा। अब झार गोड्न सुरु गर्छु है त मैले साथीहरू। गाइज, हजुरले फाइनली मैले यति गोडिसकेको अवस्था छ। अनि यहाँ अझै गोड्न छ थुप्रै, पात लुछ्न पनि छ। पात लुछ्दै गोड्दै गइरहेको छु। तलको खेत पनि छ, उता पर पनि छ, माथि पनि छ। हेर्न सक्नुहुन्छ मकै पनि पाकिसकेको छ। जस्तै राम्रो राम्रो मकैहरू पनि छ। मकै अब पाकिसकेको छ गाइजहरू। यस्तो घाम लागिरहेको अवस्था छ, लास्टै गर्मी छ गाइज, लास्टै गर्मी छ। हेर्न सक्नुहुन्छ लास्टै घाम लागेको छ। तर यहाँ चाहिँ अहिले चाहिँ छारीको भएको छ, त्यही भएर घाम लागेको छैन। अघि लास्टै घाम थियो, यता पर पर साइडमा चाहिँ घाम लागेको छ। हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ म एक्लै छु, म एक्लै झार गोडिरहेको छु। म चाहिँ 12 बज्न लाग्दाखेरि आएको थिएँ, अहिले यहाँ 1 बजिसक्यो गाइज। एक्लैले गोडेको धेरै गोडेको फरक पर्ने छ। बल्ल यति गोडिसकेँ, अझ यत्रो धेरै गोड्नु छ। अनि तलको बारी पनि गोड्नु छ, माथिको बारी पनि गोड्नु छ। हेर्न सक्नुहुन्छ कस्तो राम्रो घाम लागेको छ आजको मौसम। वाउ, कस्तो राम्रो मौसम छ आजको। बट मलाई मौला चाहिँ कटहर खान बोलाउनु भएको छ दिदीले, मामाले। सो म चाहिँ लागेँ, अहिले हिँडिरहेको छु। हेर्न सक्नुहुन्छ हजुरहरूले, देखाउँछु हजुरहरूलाई पनि, फेरि पनि देखाउने छु। हेर्नुहोस् है त, मौला गएर गर्नेछु भन्ने कुरा हेरेर सपोर्ट गरिदिनु। फाइनली म चाहिँ मौला गएर कटहर खाएर आइसकेँ है त गाइज। ए भगवान, सेबी किन रोप्छन् र, नरोपिकन उम्रिने भए हुँदैन र? हे भगवान, झार किन उम्रिन्छ र, झार नउम्रे हुँदैन र? झार किन उम्रिन्छ होला? झार उम्रेको उम्रे गर्छ त हौ, जतिसुकै गोड्दा पनि नउम्रे हुँदैन र? र प्यारा प्यारा शुभचिन्तकहरू, हजुरहरूले हामीलाई दिन, मलाई दिन सक्नुहुन्छ। म चाहिँ मौला गएर कुत्ते कोरालो लिएर आइसकेको छु। अब चाहिँ यहाँ चाहिँ हामीले चाहिँ सेबी, यही हो हाम्रो खेत, खेत भन्ने नि बारी भन्ने नि यही हो। यसैमा हो हामीले लगाउने, सेबी लगाउनु पऱ्यो नि, खानु पऱ्यो, लगाउनु पऱ्यो। यहाँ चाहिँ हामीले हेर्न सक्नुहुन्छ अर्ग्यानिक तिते करेलाहरू कति धेरै रहेको छ। अब म पनि स्टार्ट गर्छु ल त साथीहरू। यहाँ चाहिँ ए मम्मीले सेबी लगाइरहनु भएको छ, खैरो सेबी रहेछ। देख्न सक्नुहुन्छ पारीबाट उता परसम्म हाम्रो जग्गा। गाइज, पसिना सेबी लगाएको हेर्न सक्नुहुन्छ। चाहिँ सेबी लगाउँदैछौँ हामीले चाहिँ खैरो सेबी। बट हेर्नु पसिना, पसिना कति धेरै आएको छ पसिना गाइज। फाइनल्ली सेबी लगाइरहेको छौँ गाइज। यो बागी यो खेतमा भेन्डाक्यो, अनि यसमा छ अझै सिँगै, अनि माथिमा छ। फाइनल्ली हात पनि यस्तो ठेला उठिसक्यो, अझै सेबी लगाउँदैछौँ। हेर्न सक्नुहुन्छ हजुरहरूले। पसिना कति धेरै आएको छ, पसिना हेर्न सक्नुहुन्छ गाइज। हेर्न सक्नुहुन्छ यहाँ कसैले टिकटक बनाइरहेको अवस्था छ, यहाँ बहिनी बसिरहेको छ बिचरा। हाम्रो घरको जेठी दिदीले काम गरिरहनु भएको छ। हामी चाहिँ चारजना दिदी बहिनी मिलेर, मम्मी सबैजना मिलेर झार गोड्ने काम गरिरहेको छौँ, हेर्न सक्नुहुन्छ। हामी चाहिँ बारीमा आएको अवस्था झार गोड्नलाई हेर्न सक्नुहुन्छ। तर हाम्रो घरमा अङ्कल आएर हामीलाई खोज्दै खोज्दै बारीमा आइपुग्नु भएको छ। अङ्कलले हामीलाई सो अङ्कल इन्डियादेखि आएको, हामीले चाहिँ मिठाई लिएर आइदिनु भएको रहेछ, हेर्न सक्नुहुन्छ। अङ्कल, हेलो, सन्चै हुनु? कतिखेर आउनुको र?
हजुरलाई मेरो भिडियोमा धेरै धेरै स्वागत छ।
हुन्छ, राम्रै भन छोरी, ठिकै छ। म पनि बाहिर आइदिएको, त्यही भएर।
मिठाई लिएर आउनु भएको रहेछ अङ्कलले इन्डियादेखि। धन्यवाद अङ्कल।
धेरै धेरै धन्यवाद हाम्रो लागि चक्लेट मिठाई लिएर आइदिनु भएकोमा। यहाँ चाहिँ हाम्रो दिदीहरूले के अरे चार गरिरहनु भएको छ, मम्मीले गरिरहनु भएको छ। अङ्कल, हाम्रो अङ्कल चाहिँ हामीलाई खोज्दै खोज्दै बारीमा आइपुग्नु भएको छ, हेर्न सक्नुहुन्छ। हाम्रो घर जानुभएको रे, हामी घरमा थिएनौँ। सो अङ्कल चाहिँ बारीमा आइसक्नु भएको छ हाम्रो लागि चक्लेट लिएर आइदिएर। गाइज, हामी चाहिँ यहाँ सबैजना फ्यामिली मिलेर झार गोडिरहेको छौँ। जहाँ कसैले झार गोड्ने, कसैले सेमी लगाउने, हजुरहरूले देख्न सक्नुहुन्छ। सबैजना मिलेर काम गर्दा धेरै धेरै रमाइलो भएको छ। हेर्नुहोस् त, सबैजना मिलेर काम गरिरहेको छौँ, धेरै रमाइलो हुनेछ। सबैजना मिलेर काम गर्दा धेरै नै खुसी लाग्ने रहेछ, छिटो पनि भ्याइने काम, अनि सबैजना मिलेर गर्दा रमाइलो पनि हुने, छिटो पनि काम सकिने। हेर्न सक्नुहुन्छ, हाम्रो चार दिदीबहिनी र मम्मी मिलेर काम गरिरहेको छौँ। कसैले एकजना मैले सेमी लगाइरहेको छु, अनि फेरि दिदीहरू र बहिनीले मम्मीले झार गरिरहनु भएको छ, हेर्न सक्नुहुन्छ। हामी चाहिँ घिउ सेबी भन्छ, अनि खैरो सेबी, कालो सेबी, राजमा इत्यादि सेबीहरू लगाउँछौँ। हजुरहरूले हेर्न सक्नुहुन्छ, देखिरहनु भएको छ। हेर्नुहोस्, हजुरले मेरो भिडियो कस्तो लाग्छ, जस्तो लाग्छ त्यसै सुझाव र प्रतिक्रिया दिन नबिर्सनुहोला। अनि सबैभन्दा पहिला त like, comment, share and subscribe गर्न नबिर्सनु होला है त साथीहरू। हामीले चाहिँ ठुलो लामोवाला खेत सकेर फेरि अर्को खेत पनि सकेर फेरि यो खेत सुरु गरिरहेको छौँ। यो पनि सकियो फाइनल्ली गाइज, हेर्नुहोस् त, सकियो फाइनल्ली। अझै लास्टमा एउटा खेत मात्र छ, अनि त्यो पनि सकेपछि सकियो। थोरै सानो, मतलब थोरैवाला छ कि खेत, सानो बारी छ कि, सानो खेत छ, अनि त्यो सकेपछि सकियो। मैले चाहिँ यहाँ हेर्न सक्नुहुन्छ घिउ सेमी लगाइरहेको छु, अनि घिउ सेमी लगाएर सकियो। गाइज, फाइनल्ली चाहिँ यहाँ यो खेतमा, त्यो अर्को खेतमा फाइनल्ली चाहिँ सेमी रोप लगाएर सकियो। अझै एउटा बारी छ, ठुलो बारी छ, त्यो बारीमा सकेपछि फाइनल्ली सकिन्छ सेमी लगाएर पनि। हेर्न सक्नुहुन्छ, फाइनली यो बारीमा पनि सकियो है सेमी लगाएर। हामीले चाहिँ सकिसकेको अवस्था छ, हजुरहरूले देख्न सक्नुहुन्छ। फाइनल्ली सकियो सेमी लगाएर पनि। खेतमा चाहिँ अझै बारीमा लगाउनु छ सेमी। यो सकियो, अनि त्यो माथिकोमा पनि सकियो, यसमा पनि सकियो, तलकोमा पनि सकियो, त्यो पारीकोमा पनि सकियो। फाइनली खेतमा चाहिँ सकियो सेमी लगाएर। हजुरहरूले देख्न सक्नुहुन्छ, म चाहिँ यहाँ स्कुलमा आएको छु भाइहरू भलिबल खेलेको हेर्नको लागि। धेरै भयो नि त बाहिर नहिँडेको, त्यसैले म चाहिँ सेमी लगाएर सकेर खेतमा यहाँ चाहिँ भाइहरू भलिबल खेलेको हेर्न आएको छु। हजुरहरूले देखिरहनु भएको छ कस्तो राम्रो तरिकाले खेलिरहेको छ बल। फाइनली म चाहिँ घर आइपुगेँ, हजुरहरूले हेर्न सक्नुहुन्छ। आजलाई यो भिडियो यति नै, फेरि फेरि भोलि भेटौँला अर्को भिडियोमा। हजुरहरूले मेरो भिडियो कस्तो लाग्छ त्यस्तो सुझाव प्रतिक्रिया नबिर्सनु होला। Like, comment, share and subscribe गरिदिनु होला। Bye bye.